मुगु राम्रो रारा ताल झुमा झुम झुम, डोल्पा राम्रो दुनै चुडी छमाछम। साई सम्झेर रुन्छु, घर सम्झेर मन बुझाउँछु, साई सम्झेर रुन्छु। साउनको सिमसिमे पानी कति भिजाउँदो छ, पश्चिमको भाका सम्झी मुटु।
र म आज मुगु जिल्लाको खत्याड गाउँपालिकामा आएको छु र मेरो साथमा यहाँहरूले देखिराख्नु भएको छ रमेश तिवारीजी हुनुहुन्छ। उहाँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ, साथै गजल, कविता, मुक्तक के के हो के के हरेक कुराहरू गर्न सक्नुहुन्छ। आउनुहोस्, उहाँसँग केही साक्षात्कार गर्नुभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ।
रमेश तिवारी अहिले के गर्दै हुनुहुन्छ?
म अहिले यस्तै कामहरूको विषयमा भन्ने हो भने म अहिले चाहिँ इलेक्ट्रिकल काम गरिरहेको छु र मेरो विषयवस्तु मेरो धर्मकला संस्कृति भएको कारणले गर्दाखेरि म चाहिँ गीत गाउने कामहरू, यसो कविताहरू वाचन गर्ने कामहरू मैले गरिरहेको।
अलिकति अहिले हामी त्यतातिर जाउँला कि त्योभन्दा पहिले यहाँलाई अलिकति आफ्नो गाउँको बारेमा, त्यो मुगु जिल्लाको बारेमा र खत्याड गाउँपालिकाको बारेमा त्यहाँको वर्णन गरेर त्यहाँको संस्कृतिको बारेमा थोरै अलिकति तपाईँले दुई शब्दले वर्णन गर्दैन।
तपाईँले दुई शब्दमा भन्नुभयो, मेरो चार शब्द पनि हुनसक्छ। मुगु जिल्ला भनेको एउटा यस्तो जिल्ला हो, त्यहाँ 1 रुपियाँको नोटमा छापिएको छ खालि हिमालबाट लगेर हाम्रो मुगु जिल्लाकै सबैभन्दा ठुलो ताल रारा ताल, उसको उपनाम भनेको स्वर्गकी अप्सरा रारा भनेर पनि चिनिने ताल चाहिँ हाम्रो मुगुमा पर्छ। र यसमा हाम्रा पर्यटकीय स्थलहरू, सांस्कृतिक धार्मिक स्थलहरू पनि धेरै रहेका छन्।
हजुर,
हाम्रो छायानाथ, खेसमालिका, हाम्रो दुल्लामाडो, भनीमाडो भन्ने हाम्रा धार्मिक र सांस्कृतिक पर्यटकीय।
अब त्यो धार्मिक सांस्कृतिक स्थल पनि छन्, कार्यक्रमहरू पनि हुन्छन्। त्यो अवसरमा त्यहाँका जुम्लेलीहरूले, होइन, मुगु भन्नु हो कि जुम्ला, मुगुवासीहरूले कस्तो खालको गीत गाउनुहुन्छ?
मुगु हाम्रो त्यहाँतिर प्राय भनेको देउडा चल्छ।
हजुर,
देउडा र ठाडी भनेको हाम्रो पश्चिमेलीहरूको एउटा एकदम संस्कृति नै हो।
एउटा सुनाइदिनु
हाम्रो जस्तै मैले ठाडी भाका सुनाउन चाहेँ यहाँनिर, होइन।
ल। है,
ठाडी भाका हाम्रोतिर कस्तो हुन्छ भन्दाखेरि, भाउजूले धोयाको दाजुको सुकिलो कुर्ता, भाउजूले धोयाको, म दुखी रोयाको देखिन्या सुन्या कोही पनि नै, म दुखी रोयाको भन्ने किसिमको हाम्रो एउटा ठाडी भाका त्यस्तो किसिमको हुन्छ।
अनि त्यहाँ अरू जस्तो विशेष सांस्कृतिक अवसरमा के कस्ता अन्य कुन भाकाहरू त्यहाँ प्रचलित छन्?
हजुर, हाम्रो मेन भनेको ठाडी र देउडा नै हो।
देउडा एउटा अलिकति।
देउडा भनेको
हजुर,
म देउडा भन्नाले यस्तो हुन्छ भने, मुगु राम्रो र ताल छुमा झुम झुम, डोल्पा राम्रो दुनै मु चुडी छमा छम, मुगु राम्रो र ताल छुमा झुम झुम, डोल्पा राम्रो दुनै चुडी छमा छम। हिँडी बैजौ मेरा रा चुडी छमा छम छम, शङ्का छैन कुनै चुडी छमा।
तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज?
मेरो लभ म्यारेज हो।
अच्छा, तपाईँ पहिलो भेट कहाँ भयो?
हाम्रो पहिलो भेटको कुरा गर्नु भने चाहिँ कहानी लामो छ।
छोटो भेट भएको एक्चुअल ठाउँ चाहिँ?
ल म छोटो भन्छु,
लोकेसन ट्याक्कै एक्ज्याक्ट भन्नु न, छोटो लामो नजाउँ हामी, समय सकिन आँटेको छ।
हाम्रो बर्खातिरको सिजनमा चाहिँ एउटा हाम्रो पालुवा काट्ने सिजन हुन्छ, लोकल भाषामा पालुवा काट्ने सिजनमा हाम्रो जङ्गलमा भेट भएको थियो।
त्यो पालुवा काट्ने भनेको त्यो
सिजनमा पालुवा भनेको हाम्रो मुना पलाउँदै गर्दा जब मुनाहरू अलि फराकिलो हुन्छ नि, हाम्रो बाँस ढाल्ने ठिन्के भन्ने एउटा हाम्रो वन जङ्गलतिरकै हाम्रो एउटा वनस्पति हुन्छ, त्यसको चाहिँ त्यो पलाउँदै गरेको बिरुवाको मुना कोपिलाहरू काटेर ल्याएर हाम्रो गाई भैँसीलाई खुवाउने चलन हुन्छ।
के को मुना? वनस्पति। अनि त्यतिखेर तपाईँले गीत गाएर सुनाउनु भयो।
मेरो बानी नै त्यस्तो हो कि म बाटोमा हिँड्दा, जङ्गलमा हिँड्दा, स्कुल जाने बेलामा, खाना खाने बेला समेत म गीत गुनगुनाइरहने, देउडा र ठाडी भनेर लोकगीत भन्यो भने चाहिँ म गुनगुनाइराख्ने मान्छे, म गुनगुनाइराख्थेँ।
पहिलो गीत तपाईँलाई याद छ? म्याडमलाई तपाईँले कुन गीत सुनाउनु भइरहेछ?
मैले उहाँलाई एउटा रुखको टुप्पामा गएर मैले गाउँदै थिएँ, एउटा ठाडी भाका मैले गाउँदै थिएँ होइन।
टुप्पामा चढेर।
अनि त्यो ठाडी भाका के थियो भने, जल पानी पेउली कि रारा पानी जल थल जल पानी पेउली कि धान कुन्न देउली कि तिम्रो खल मेरो मुसल धान कुट्न देउली कि भन्ने एउटा मैले आफ्नै मौलिक भाषाको गीत मैले एउटा रुखको टुप्पामा एउटा जस्तै हुन्छ नि 30 50 40 मिटरै रुखको म समथिङ 50 45 मिटर एभरेज हाइटको रुखमा म चढेर टक्क पालुवा काट्दै म गीत गाइरहेको थिएँ।
त्यसमा तर म्याडमको, अनि त्यसपछि म्याडमले गीत गाउनुभयो,
उतिखेर म्याडमले गीत गाउनु भने उहाँले भन्नुभयो, तिमी त साह्रै गीत गाउनु सिपालु छौ है, जहाँ गयो भने तिमीले गीत गाइरहेको छौ भन्ने कुराहरू गर्नुभयो।
अनि त्यतिकै त्यतिकै आँखा जो
अनि मैले भने मेरो गीत त एउटा यस्तो पेसा हो, अथवा मैले गीत नगाई म बस्नै सक्दिनँ, मेरो खाली समयको सदुपयोग भनेको मैले गीत गाएर नै गर्छु भनेर मैले कुरा गरेँ।
ल। अब नि हामी के गरौँ भने देउडा सुनौँ।
हो,
देउडाको बारेमा अलिकति केही भनिदिनुहुन्छ पहिले, थोरै छोटो 5 सेकेन्ड 10 सेकेन्डमा के भन्न सक्नुहुन्छ? यसलाई डिफाइन गर्दा, परिभाषित गर्दा कुन अवसरमा कस्तो, हामीलाई यहाँ समयले नै साथ दिन आँटिराखेको छैन कि यो सरक्क एउटा भनेर कस्तोमा गाइन्छ, सटक्क एउटा गीत गाइदिइहाल्नु न।
देउडा भनेको हाम्रो केटा केटाबिच पनि खेलिन्छ, केटी केटीबिच पनि खेलिन्छ।
केटा र केटी बिच,
केटा र केटी बिच भन्नाले त्यही किसिमको देउडा हुन्छ। केटा र केटा बिच भन्नाले
केटा र केटी बिचको खेलिने एउटा सुनौँ त।
अब केटा र केटी बिचको खेलिने भनेको जस्तै केटाले भन्छ होइन, सापी रुझैन कि क्या त मालु अन्धो, सापी रुझैन कि चित्त बुझैन कि मैले क्या बोल्न जाने चित्त बुझैन कि भनेर त्यस्तो एउटा केटा पक्षले भन्छ होइन।
हजुर, यो अब केटीले
अनि केटीले भन्छ, साथी रुझाएको छ मलाई पनि मन परेको, साथी रुझाएको छ चित्त बुझाएको छ, दैको मन मस्तिष्कैदेखि चित्त बुझाएको छ भनेर एउटा त्यस्तो सवाल जवाफ, प्रश्न र उत्तर।
देउडा भाकाको गीत मजाले गाउनु हुँदो रहेछ।
हजुर,
कतिको अन्तर्क्रिया गर्न सक्नुहुन्छ नि देउडा भाषामा?
देउडा र ठाडीको भाषामा अन्तर्क्रिया भनियो भने
होइन, देउडा भाषा यहाँले डोट्याल भन्छ है, डोट्याल भाषा बुझ्नुहुन्छ?
डोट्याल, जुम्ल्याल, जुम्ली पनि भन्छ, डोट्याल पनि भन्छ।
जुम्ली जुम्ल्याल होइन,
हो,
डोट्याल भाषा बोल्न जान्नुहुन्छ?
डोट्याल भाषा मलाई चाहिँ खासै आउँदैन। उहाँ
बोल्नु पऱ्यो भने जस्तै भात पाकेको छ खाना खाना आउनु भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
अब जस्तै तपाईँ मेरो काका हुनुभयो, म तपाईँको भतिज भएँ। ओ काका, भात पाक्या हक्या, खाने बेला भयो कि नाइ भनेर यसरी चाहिँ बोलाइन्छ होइन।
जुम्ल्यालले चाहिँ यही शब्द भन्दा के भन्नुहुन्छ?
अनि जस्तै यो चाहिँ जुम्ली भाषामा हो, डोटेल भाषामा चाहिँ अहिले मैले भनेको चाहिँ जुम्ली भाषामा हो।
ए डोट्यालमा, हजुर हजुर,
डोटेल भाषामा नै चाहिँ खासै मलाई केही त्यति चाहिँ आउँदैन।
अच्छा ठिकै छ। ल अब हामी केटा र केटा बिचमा खेलिने एउटा देउडा सुनौँ न ल।
अब केटा र केटा बिचमा खेलिने देउडा भन्नुहुन्छ भने हाम्रो त्यस्तो केटा र केटा बिचमा खेलिने देउडा कुनै कुनै समय र परिस्थिति अनुसार मात्रै लागु हुन्छ। जस्तै हाम्रो ठाउँमा के छ भने माघ पूर्णिमामा रातभरि तपाईँको नसुती देउडा खेल्ने चलन छ।
किन?
त्यहाँको एउटा रीतिरिवाज, परम्परा र रीति संस्कृतिलाई जोगाउन।
ल हामी एउटा देउडा चाहिँ सुनिहालौँ न, दर्शकवृन्दहरूमा सुन्नलाई हतार गर्दै हुनुहुन्छ।
हाम्रो कस्तो हुन्छ भनेपछि जस्तै हामीले माघमा हाम्रो माघ पूर्णिमा त जसलाई पनि थाहा हुन्छ होइन, माघ पूर्णिमा भन्ने त जसलाई पनि थाहा हुन्छ।
हजुर,
तर माघ पूर्णिमाको दिनमा अरूको हाम्रोतिर चाहिँ अरूकोतिर सिस्टम कस्तो हुन्छ थाहा हुँदैन। हाम्रोतिर सिस्टम के हुन्छ भने माघ पूर्णिमाको दिन हामीले वरिपरि भएका सबै गाउँ घर परिवार घरधुरीहरूबाट सबैजना मान्छेहरू कोही बुढापाकाहरू चाहिँ हिँड्नै नसक्ने बुढापाकाहरू चाहिँ सुत्ने भए, नत्र बच्चै बोकेर पनि हामी त्यो हाम्रो जो सुत्ने भया हामी चाहिँ यो तन्नेडी हौँ, त्यो हामी तन्नेडी जाने भयौँ, देउडा ठाउँ ठाउँमा हामी जाने भयौँ।
यसलाई सुत्ने भया भनेर भनिदिनु। हजुर, हजुर,
त्यहाँ गए भए
साह्रो प्यारो लाग्छ यो भाषा।
कस्ता कुरा हुने भया भन्या तमी काका हौ, हामी काका हौँ, क्या गर्न आयौ, यस्ता किसिमका
हजुर, अबको बाँकी इन्टरभ्यू हामी यही तरिकाले गरौँ न ल, किनभने साह्रै प्यारो छ यो पनि।
हुन्छ।
लगभग अब हामीले पूर्वतिर पनि यसलाई एउटा नेपालको एउटा संस्कृति हो यो डोट्याल भयो, जुम्ल्याल भयो, यी भाषा होइन, यी संस्कृति हुन्, हाम्रा धरोहर हुन्, हामीले यिनीहरूको संरक्षण गर्नुपर्छ।
साह्रै है भन्नुभयो।
अब डोट्याल भाषाको अर्को एउटा गीत सुनौँ न त, देउडा।
डोट्याली भाषा त भन्दैन म, जुम्ली भाषा भन्नाछन् हाम्रातिर, जुम्ली भाषाको
हजुर, एउटा गाइदिनु ल।
गीत चाहिँ। साईको कालो भेडी चुनचरी चिमाला बैगो, दिन आइगया नेडी दैका नेरा छुटिनाका भन्नाले साईको कालो भेडी चुनचरी चिमाला भएको, चुन भनेको हाम्रो अग्लो स्थानमा हुने ठाउँ साईको।
अब नि यो होइन, यो भाषा प्यारो छ होइन, यसको अर्थतिर नजाउँ।
Thank you,
जुन सुन्नमा जुन आनन्द आउँछ, मजा आउँछ, जुन एउटा चामनेस छ यसमा है, यसमा अर्थ लगाइसकेपछि कतिपय गीतहरूको यसको चामनेस पनि हराउँछ। यसलाई गीतलाई गीतैमा रहन दिउँ र हामी गीतबाटै यसलाई बुझ्ने कोसिस गरौँ है, सङ्गीतबाटै हामी बुझ्ने कोसिस गरौँ, किनभने सङ्गीत भनेको युनिभर्सल ल्याङ्ग्वेज पनि भनिन्छ है, विश्वव्यापी भाषा, यसलाई कुनै जान्नु पर्दैन, आनन्द आए पुग्यो।
thank you, thank you so much. हुन्छ हो। मकन अरू गीत आउँदैनन्, त्यो गाउने मान्छे पनि को मकन थाहा नै,
नै
नापा गीतका टुक्का जान्दा हौँ।
त्यसो भए हामी अब फेरि एउटा के जुम्ली गीत सुनौँ कि देउडा सुनौँ त? देउडा सुन्याउने हुन्
म एक ठाडी सुनाउने हौँ।
ल।